गोब्रेदेखि निचेसम्म। कसको कोही हुनेले सिन्दुर लाउँदैन रहेछ, मैले देखिसकेँ टिकटकमा। जसको पोइ छैन त्यसले हो सबै सिमरिक लाउने। त्यो ऊ पनि होइन, सिन्दुर होइन, त्यो सिमरिक हो। नाचिक्ने राडी हो। खुब तिमीहरूलाई गतिलो हुन पर्यो। खुब संस्कारी भएको सिन्दुर लगाएर, सिन्दुरको नाममा सिन्दुरको बेइज्जत नगर राडी हो। छैन अरे त्यो भिनाजु ढोक्छु भन्नेको पनि छैन अरे कोही। बहिनी आऊ आऊ प्राइभेटमा, प्राइभेटमा आऊ आऊ बहिनी, यसको कथा भन भनौँ, यसको गाउँको कथा भन भनौँ। तेरो छिमेकी छ, तेरो गाउँको छिमेकी छ मसँग, म सबै भन्छु भनेको छ। सुनिस्, हामी त कोही छ र पो सिन्दुर लाउँछौँ भनेको रहेछ। यो पनि युट्युबमै छ है। टिकटकमा सिन्दुर लाउनेको श्रीमान भएको सबै नाटाको गुला छिराउने, सिन्दुर लगाउने उनीहरूको काम चाहिँ त्यो हो। एउटा नाटाको गुला छिरायो कि तुरुन्तै सिन्दुर अघि पहेँलो अरे सिन्दुर पनि। जसको मुजी स्वा कोही छैन, जसको मुजी बिहे भएकै छैन, यिनीहरूलाई सिन्दुर लगाएर टल्किनु पर्ने राणीहरू। अझ हामी त कोही भएकोहरू सिन्दुर लगाउँछौँ नि भिनाजु, गुला ल्याउनु न रोक्छु। सिन्दुर भन्ने शब्द नि यति पवित्र हो होइन, पवित्र भगवानको नाममा लगाइन्छ सिन्दुर, कोहीकोमा भन्दा पनि भगवानको एउटा प्रसाद हो होइन। यसलाई बेइज्जत नगर। फेरि अबिर लगाएर सिन्दुर हुन्छ? होली खेल्ने अबिर लगाएर सिन्दुर हुन्छ कहिले? साथीको कोही खोसो सिन्दुर। म त कस्तो कस्तो अरे, म त कस्तो जस्तो छु अरे, म त अघि पो भर्खर हेरेँ, भर्खर तातिँदैछु म त। क्रोएसिया जस्तो खाडल होइन, क्रोएसियालाई चाहिँ के भन्नु युरोप भनेर? क्रोएसिया कसलेदेखि त्यस्तो खतरनाक युरोप भनेछ? मलाई नसुनाए तेरो युरोपको खबर चाहिँ। क्रोएसियामा छ अरे, क्रोएसिया। म चाहिँ को बेनाजु उसलाई ल्याउने त कुरा ढोक्छु बेनाजु। मलाई किन चलाउनु पर्यो मलाई? ओइ नाच्नु पुला ल्याउने त ढोक्छु। अनि एउटा धोतिनीलाई चाहिँ, एउटा धोतीको लाडो खाने राणीलाई चाहिँ के को यसलाई मुस्किल हुँदै रहेछ, म कसरी बोलेँ कसरी बोल्छु भनेर त्यसलाई चाहिँ के को मुस्किल हुँदै रहेछ। त्यसलाई भाइरल हुनु मलाई भन्नु मन छ कि, तर भाइरल हुनु छ कि त्यसलाई, त्यति हो। त्यसलाई कसरी हुन्छ भ्युज पाउनु छ कि, त्यसको टार्गेटै त्यति। त्यही भएर म त्यसलाई छुँदै नछुने। तपाईँलाई नपठाऊ है भिडियो, बुझ्यो होला नि एक दुईवटा बहिनीहरू, प्लिज मलाई भिडियो नपठाऊ है दिदी, यो तपाईँलाई भनेको प्लिज मैले रिक्वेस्ट गरेको छु। म त्यसको विषयमा बोल्दै बोल्दिनँ। किन बोल्दिनँ भने त्यसलाई भ्युज चाहिएको छ। किनभने त्यो आयुष एलिजाको र उसको आमा छ नि नानु सिंह ठकुरीको कान्टामा खुब बोले कि भिडियो अनगिन्ती हजारवटा भिडियो लगायो, तर आइडी नै सस्पेन्ड झन्डै गरिदियो त्यो आयुष एलिजाको ग्रुप मिलेर होइन। त्यसले भिडियो हाल्यो कि टिकटकले रिमुभ गरिदिइहाल्छ, पुरै रिपोर्ट गरिदिन्छ त्यसको भिडियोमा। त्यसलाई खुब भाइरल हुनुहोस्। त्यही भएर त्यसको चाहिँ म नामै लिन्न, त्यो धोतीको स्वास्नीको होइन। म धोतीको स्वास्नी, म कसरी बोल्छु, के बोल्छु, के बोलेँ। मलाई हिजो आएर मेरो गेस्टमा बसेर गेस्टमा तानिन्जेल तँलाई चाहिएको थियो, तँलाई खुब तँलाई पब्लिसिटी चाहिएको छ होइन? तेरो म तँलाई केही भन्दिनँ म, तँ मसँग पङ्गा लिन आउँदैन, तैँले मबाट भाउ पाउँदैनस्, तैँले मबाट भ्युज पाउँदैनस्, यति कुरा ध्यान दे। सुनिस्यो? सुनिस्यो होला होइन? भने नि त जतिसुकै भिडियो बना, म तेरो भिडियोमा रियाक्ट नै गर्छु, तेरो नामै लिन्न। त मलाई लिइराख, किनकि यो तँलाई त चाहिएको छ। सुँगुरको मासु तँलाई भ्युज चाहिएको छ के के, म तँलाई भाउ नै दिन्छु। सुनिस्? कुरो सुनिस् होला नि, धोतीको स्वास्नी। तँलाई यहाँ तँलाई साथी भरि नै गर्दै यहाँ नाना नाना बाल भएन पाएन, कतिचोटि रिक्वेस्ट गरिस् गेस्टमा आउनुलाई, एक्सेप्ट गरिन, मलाई हान्न थालेछ नि। आइमे यस्तो हुँदो रहेछ है, डबल स्ट्यान्डर्डवाला आइमे थुप्रो छ टिकटकमा। भ्युवर्सको लागि मान्छेले भ्युवर्सको लागि भन्थ्यो, म भर्खर थाहा पाउँदैछु। भ्युवर्सको लागि मान्छे कति गिर्छ भन्ने कुरा त म भर्खर थाहा पाउँदैछु। म पहिला यस्तो ऊ गर्दिनँ थिएँ, मलाई लाग्दैन थियो मान्छेले भ्युवर्सको लागि के के गर्छ भन्थ्यो, मैले कहिले पनि सोचिनँ कि म भ्युवर्सको लागि तपाईँहरूलाई कतिलाई लाग्न सक्छ, म भ्युवर्सको लागि म कहिले पनि होइन पाथिभरा माताको कसम खाएर भन्छु, म भ्युवर्सको पछाडि कहिले लाग्दिनँ। मेरोमा म कोहीसँग कन्ट्रोभर्सीमा जोडिन्छु, मलाई यो आउँछ, मैले यो कहिले सोचेन, कहिले पनि मेरो दिमागमा। मलाई भन्थ्यो मेरो छोरीले, तपाईँको भ्युज नै जाँदैन मामु भन्थ्यो मलाई। यो रन्डीको छोरा, यो फेरि सञ्जित सुब्बा भन्ने कुन चाहिँ रहेछ रन्डीको छोरा, ला आँचिने बेसियाको छोरा खालि ढुक्कै होला राखेको छोरा। म कहिले हिँडिनँ कि म यो भ्युज भन्ने कुरामा म कहिले पनि हिँडिनँ। युरोप हो म त जोसुकै दुबई हो अरे, युरोप अरे, कुरुसियामा छ, कुरुसियामा भाँडा माझ्दैछ कुरुसियामा। अनपढ गवारहरू त त्यही हो नि, 10-12 लाख खर्च गर्ने कुरुसिया जाने। हामीलाई यहाँ हेर, यहाँ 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 हामी दुबई भएर केही हुँदैन, हामीलाई केही फरक पर्दैन, हामी दुबई नै सही। तेरो कुरुसिया भन्दा चाहिँ राम्रै छ, कमाइ पनि राम्रै छ। अनि भात पकाउनु होइन ल तेरो कुरुसिया युरोपमा पो छ अरे, तान्छु म त। नपाउने रे गेडा पायो, बोक्रेसँग खायो, डल्लै नचपाइकन खायो भनेको त्यही। कुन चाहिँ मुजी रामेछापको कुन चाहिँ गाउँको भुटुनी गेराडी बल्ल बल्ल विदेश देखेको, के के नै पाए जस्तो भएको। नपाउनेले गेडा पायो, सर्लकै नचबाई खायो भनेको त्यही हो। होइन साथीहरू? संसार माया होइन साथीहरू? तेरो कुरुसिया रे कहाँबाट कुन चाहिँले लग्यो त कुरुसिया चाहिँ? सिधा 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 गरेर पुर्याएको त्यहाँ भालुले रन्डी। यसले त यसलाई त म केही भन्दिनँ पो भन्दै थिएँ, एउटै मात्रै भन्थेँ म, भिनाजु बुला ल्याउनु त ढोक्छु भन्ने छ नि।
भन्दै मैले यसलाई भन्दै भनेको त्यति मात्रै भन्थेँ क्या मैले। यसको भिडियो हेरेको त मलाई त मुख छाड्न छ, म मुख छाडेको छ। कुन चाहिँ एजेन्टले चिक्दा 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 गरेर कुरुसिया पुर्यायो। अनि त्यही ड्युटी गरेको त देख्दिनँ जति बेला पनि टिकटकमै।